खाउँ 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 लाग्ने खालको दामी खालको साग हल्याएकै यसले यो साग र ढिँडो। ओहो, यो त मुलाको साग रहेछ र खाउँ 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 रसिलो मुला हेर्नु त। साग पर्र भुटेर ढिँडो पकाएर खानुपर्छ अनि यस्तो हेल्दी भइन्छ। अर्ग्यानिक गाउँको मजाको साग छ हेर्नुहोस् है। ऊ त्यहाँ पर फेरि मुलाको पुरै खाउँ खाउँ लाग्ने खालको रसिलो रसिला पातहरू, यहाँ चाहिँ लसुनका पात, त्यसै गरी साग। यो चाहिँ बेलुका ढिँडोसँग खानुपर्छ, बबाल मिठो हुन्छ क्या। सिस्नो एकछिनपछि खिच्नेछु म। यो चाहिँ सागको हरियो साग, वाउ, ओहो रसिलो साग, आहा कति राम्रो। यो मुलाको बोट, यसको माथिको सागको तरकारी पनि हुन्छ, तल मुलाको चाहिँ तरकारी पनि हुन्छ। यसबाट चाहिँ गुन्द्रुक पनि बनाउन मिल्छ। आहा रसिलो खालको मुला रहेछ क्या यहाँ, खाउँ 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 लाग्ने खालको। आहा हरियो खाउँ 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 लाग्ने खालको सागहरू छ गाइज यहाँ। स्वास्थ्यको लागि एकदम राम्रो, मिठो, आँखा पनि तेजिलो हुने, खाउँ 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 लाग्ने खालको साग रहेछ नि त यहाँ। त्यता पनि माइली आमा हुनुहुन्छ, माइली आमा गद्दु हुने नि। तपाईँतिर गद्दुलाई के भन्छ हजुर? हाम्रो त गद्दुलाई फर्सी भन्छ नेपाली भाषामा, तपाईँतिर के भन्छ भन्नु होला है। गद्दु। नमस्ते, फेरि पनि नमस्ते। ढोक दिए सबैजनालाई, यो भिडियो हेरिदिए, नहेर्ने भने सब्सक्राइब गरिदिए, अनि चाहिँ ठाउँ ठाउँमा पुर्याइदिए, फेरि पनि सबलाई ढोक दिए।